धरान दुर्गा चोकबाट heading to Kathmandu, back to Kathmandu. Durga Chowk.
ल्याएको भनेको त।
Durga Chowk British Godavari.
सिधै गए के हुन्छ? भाइको कहाँ भन्नु पर्यो भयो
यहाँबाट म
यता आमु मम्मीको ठाउँ है, मम्मी हुर्किएको ठाउँ यहीँ हो। तिमीलाई त होइन, भाइको पनि ऊ रहेछ।
रत्न चोक आइपुग्यो। सिधै सिधै, नो लेफ्ट राइट, सिधै।
रत्न रत्नचोकै हो। कन्सर्ट हुन्थ्यो यहाँ। यो नुहायो भनेको पनि के के गर्छ पहिला साइलेन्ट।
साझा मान्छे बस्थ्यो
होइन, यो
यो इलाकाबाट चाहिँ बढी। अहिले हामी धरानदेखि चतरा आइपुग्यो। हामी काठमाडौँ हिँडेको। अब यहाँ 12 क्षेत्र चतराको पुल तरेर हामी यो कोशी नदी तरेर हामी काठमाडौँतर्फ हामी जानेछौँ। यो अगाडि छ, यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो बाटो हुँदै भिमान पुग्छ। भिमान बाटो उता इटारीको बाटोभन्दा चाहिँ अलिक सर्टकट छोटो पर्छ यो चाहिँ। धन्यवाद। यो चाहिँ पेडा बनाउँदै रहेछ, यसरी उमाल्दो रहेछ। यो दुधमा उमालेर पेडा बनाउने। हामी चाहिँ 1 केजीको 800 रहेछ। पेडा किन्न लागिरहेछौँ हामी। पेडा भनेको चाहिँ के भन्नुहुन्छ भने यही है, यो चतरा 12 क्षेत्र चतरामा पाइने पेडा मिठो हुन्छ। त्यो चाहिँ दुध उमालेको हो।
हजुर, दुधै दुधको हुन्छ।
के के हालेर बनाउँछ यो?
यो दुधै दुध सुकाएर हुन्छ, यसमा लास्टमा अलिअलि चिनी हाल्नुपर्छ।
लास्टमा चाहिँ चिनी हाल्ने हो। दुधै दुध उमाल्ने, लास्टमा चिनी हालेर अनि त्यसलाई सुकाउने। ए हस्, धन्यवाद। ल पेडा बनाएको यो चाहिँ पेडा कसरी बनाउँछ भने चाहिँ दुधलाई उमाल्ने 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 अनि लास्टमा चाहिँ चिनी हाल्ने।
यो चाहिँ 800 रुपियाँ केजी हो, मिठो पेडा रहेछ।
कति केजीको कति
पेडाको नाम चाहिँ के हो? बाजेको पेडा हो। यो दुध चाहिँ कहाँबाट ल्याउनु भयो नि?
दुध रामपुरबाट।
हो, गाईको कि भैँसीको दुध हो यो?
भैँसी।
ल जाउँ, ल भयो ल।
यो कहाँ कहाँको मान्छेहरूले खान्छ बेसी?
काठमाडौँ, पोखरा,
ए अँ, तपाईँहरूको त टन्न जान्छ भनेपछि।
काठमाडौँ पनि उता जान्छ।
12 क्षेत्रको पुल भनेको चाहिँ यो पर्यो। हामी यो पुल तर्दैछौँ अहिले चाहिँ हामी। यो चाहिँ पुल तर्दैछ।
पहिला त हामी त हिँड्नु यहाँबाट होइन, उता कहाँबाट पो हिँड्नुपर्ने त।
सप्तकोशी त पर्दैन, सप्तकोशी भनेको तल हो। यहाँ चाहिँ पानी जहाजहरू सानो सानोहरू चल्छ। उदयपुर गाईघाट आइपुग्यो अहिले हामी। यो वास्तवमा भन्ने हो भने यो चाहिँ उदयपुर गाईघाट होइन, उदयपुर राईघाट थियो। यसलाई चाहिँ गाईघाट बनाइदियो, सबै नाम चेन्ज भयो।
गाईघाट त ठुलो बजार हो।
भनेको यही पऱ्यो। बर्दिवास जान्छ यता देब्रे चाहिँ। अब 20 किलोमिटरमा ठक्रकै हामी जिल्ला पुग्छ, सिन्धुली जिल्ला। भुटानको पुलिस चेकपोस्टमा टाइम कार्ड हुन्छ, यहाँ रिपोर्ट दिनुपर्छ। भएन।
चिसो पानी।
सिन्धुली बजार आइपुग्यो हामी अहिले।
हेटौँडा जाँदा यतैबाट जान्छ, अझ अगाडिबाट
कहाँबाट?
सिन्धुली आइपुगेन।
सिन्धुली बजार भनेको यही हो,
सिन्धुलीगढी।
सिन्धुली जिल्लाको सिन्धुली बजार जिल्ला।
हामी कति बजी पुग्छ काठमाडौँ चिन्दैन।
पुग्यो छिटो।
हामी कति बजी पुग्छ अब?
राति अब बजार जाने,
3 बजी त्यहाँ पुग्छ क्या?
रात 8 बज्छ।
मालपोत कार्यालय अफिस जाने चाहिँ यहाँदेखि तलतिर हो। टुरी खेल के के खेल भन्छ नि,
चलो त यहाँ यहाँबाट उँधो हेटौँडा ऊ हेटौँडा लेखिरहेको रहेछ।
यहाँदेखि तलतिर होटेलहरू।
ठुलो रहेछ त।
ओ काका
सिन्धुलीको चियाबारी हामी एसएमएस होटलमा खाना खान्छौँ। यहाँ आइपुगेको छ अहिले। ठक्कै 12 बजिरहेको छ, 12:00। ऊ त्यही घर हो एसएमएस होटल, ऊ त्यही घर हो।
ए एसएमएसमा जाने बाटो चाहिँ
त्यही हो।
म त त्यो अस्तिको ठाउँमा त्यो छ चाहिँ त्यो त टाढो छ। त्यो बाइक चल हामी उनीहरू जान्छ कि जान्न हौ?
यो दुइटै एउटै हो। ओके।
एसएमएस होटल, एसएमएस एकदम मिठो खाना।
तपाईँलाई चाहिँ त्यो स्टुडेन्ट पनि थाहा भएको? तपाईँलाई त चिन्दैन।
चिन्छ, लजाउँछ कि अहिले।